Advancing innovation for aviation development अर्थात् विमान विकासका नयाँ नवप्रवर्धनको, नागरिक उड्डयनका भने विमान न नागरिक उड्डयन विकासको लागि नवप्रवर्तकको प्रवर्तनको प्रवर्धन
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भन्ने नाराका साथ आज हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइरहेका छौँ। त्यसैले आजको दिन हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यो अवसरमा म यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। अब मैले यो अलिकति नोट गरेर पनि लिएर आएको थिएँ, त्यो भएको हुनाले यसलाई चाहिँ औपचारिकताको लागि यो पढी पनि दिन्छु र केही प्रश्नहरू उठाउनु भएको छ त्यसलाई म पछि जवाब पनि दिने नै छु। आजको विमान केवल यात्रु बोकेर गन्तव्यमा पुर्याउने माध्यम होइन, यो नवप्रवर्तन, प्रविधि, सुरक्षा र मानव केन्द्रित सेवाको मेलमिलाप हो। उडानहरू अझ सुरक्षित, पर्यावरण मैत्री, समयमै र यात्रु अनुकूल हुनको लागि विश्वभरि निरन्तर नयाँ नयाँ प्रवर्तनहरू भइरहेका छन्। स्मार्ट विमान, हरित इन्धन, एआई आधारित सेवा प्रणाली, डिजिटल चेक इन र उन्नत सुरक्षा प्रक्रियामा नवीनतम प्रविधिहरूको विकास भएको छ। तर सबैको केन्द्रमा एउटा कुरा उही छ कि मानवको भूमिका, विशेष गरी केबिन क्रूको भूमिकालाई मसिनले प्रतिस्थापन गर्न सक्छ? र मैले निष्कर्ष निकालेको छु, सक्दैन। त्यो जुन प्रकृतिको सेवा यहाँहरूले प्रदान गरिरहेको छ, मसिनले त्यो सेवा प्रदान गर्न सक्दैन। त्यही भएर मैले सुरुमै भने कि यो मानव केन्द्रित सेवाको सहयोगले मात्रै यो सेवा सञ्चालन हुन सक्छ। नवप्रवर्तन कागजमा मात्रै होइन, केबिनभित्र जीवन्त हुन्छ। नयाँ सुरक्षा प्रविधि, नयाँ एसओपी, नयाँ सेवा मोडेल, नयाँ उपकरण, यी सबैलाई यात्रुसम्म पुर्याउने भूमिका केबिन क्रूको नै हो। वास्तवमा केबिन क्रू नवप्रवर्तनका व्यवहारलाई उतार्ने शक्ति हो भन्नेमा दुविधा रहेन। तपाईँहरूको सिप, अनुकूलता, सिक्ने र बढ्ने तयारीकै कारण विमान विकास र नागरिक उड्डयन विकास आजको अवस्थामा आउन सम्भव भएको हो। नवप्रवर्तनले उडानलाई आधुनिक बनाउँछ, तर त्यसमा तपाईँहरूको मानवता, मुस्कान, सहानुभूति, धैर्यता भने सधैँ अपरिहार्य रहनेछ। हामी सबैलाई थाहा छ, हरेक उडान तपाईँहरूको लागि एउटा नयाँ चुनौती हो। हामी पनि त्यसलाई चुनौतीकै रूपमा लिन्छौँ, तर नयाँ चुनौतीसँगै नयाँ समाधान, नयाँ प्रविधि, नयाँ प्रक्रियाहरू र नयाँ सोचहरू पनि आउँदै जान्छन्। अघि पुराना सोचका कुराहरू आइरहेका थिए, उमेरका कुरा आइरहेका थिए, त्यसमा बिस्तारै बिस्तारै हुँदै गएका परिवर्तनका कुराहरू आइरहेका छन्। प्रश्न उठाएपछि मात्रै उत्तर पाइन्छ, प्रश्न नउठाएसम्म त्यसको उत्तर पाउन बडो मुस्किल हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले जुन प्रक्रियामा यहाँ लाग्नुभएको छ त्यो बडो मेहनत, यहाँहरूको चाहिँ हिम्मतका साथ अगाडि बढ्नुभएको छ। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। केबिन क्रूको पेसा यिनै परिवर्तनसँग घुलमिल भएर अघि बढ्ने पेसा हो भन्ने मलाई लागेको छ। यात्रु उडानको क्रममा आउने मेडिकल इमर्जेन्सी, अनियमित मौसम र कहिलेकाहीँ मानव यात्रुको मनोदशा तथा हरेक परिस्थितिमा तपाईँहरूको साहस, करुणा र अनुकूलता नै संस्थाको पहिचान हो।